किचकन्नी भन्ने शब्दले नेपाली लोककथाहरूमा आउने एक प्रकारको भूत वा आत्मालाई जनाउँछ, जुन विशेष गरी सुन्दर युवकहरूलाई आफ्नो निशानामा पार्न रुचाउँछ। यसै सन्दर्भमा एक डर लाग्दो कथा यहाँ प्रस्तुत गरिएको छु। धेरै समयअघि एउटा गाउँमा राम भन्ने सुन्दर र जवान युवक बस्ने गर्थ्यो। उसको रूप, हाँसो र स्वभावले सबैलाई मोहित गर्थ्यो। उसको राम्रो रूपको चर्चा गाउँभरि मात्र होइन, अन्य गाउँहरूमा पनि फैलिएको थियो। एउटा दिन राम आफ्नो साथीहरूसँग नजिकैको जङ्गल जान तयार भयो। साथीहरूले साँझमा जङ्गल जाने कुरा सुनेर रामलाई रोके, किनभने त्यो जङ्गलमा किचकन्नी देखिने गरेको खबर गाउँभरि फैलिएको थियो। किचकन्नी भन्ने आत्मा सुन्दर युवाही बडालाई फसाउने र मार्ने भनेर गाउँलेहरू डराउँथे। तर रामले ती कुरामा विश्वास गरेन। उसलाई लाग्यो, याे सबै किस्साहरू मात्र हुन्, म किन डराउने? यसरी सोची उसले साथीसँग जान मानेन र एक्लै हिँड्न थाल्यो। जङ्गलको बाटोमा रामले एकाएक एउटा युवतीलाई देख्यो। ती युवती निकै सुन्दर थिइन् र उसलाई देखेर मुस्कुराइन्। रामले पहिले कहिल्यै नदेखेको सुन्दरी देखेर चकित भयो। ती युवतीले उसलाई बोलाइन्, "राम, तिमी कहाँ जान लागेका है?" राम अचम्ममा परेर सोध्यो, "तिमी कसरी मेरो नाम जान्यौ?" युवतीले मुस्कुराउँदै भनिन्, "म तिमीलाई धेरै समयदेखि हेरिरहेकी छु। म तिमीलाई भेट्न चाहन्थे।" रामको मनमा शङ्का उठ्न थाल्यो, तर उसको ध्यान ती युवतीको सुन्दर अनुहारमा मात्रै अड्किएको थियो। ती युवतीले उसको हात समाउँदै भनिन्, "म तिमीलाई मेरो घरमा पुर्याउँछु।" त्यसपछि रामले युवतीको पछि लाग्न थाल्यो। जङ्गल झन गहिरो र सुनसान हुँदै गयो। अचानक युवतीको चाल ढिलो हुँदै गयो र उसको अनुहारमा केही परिवर्तन देखियो। उसको आँखा रातो भयो र अनुहारमा डरलाग्दो भयानक हाँसो देखियो। रामको शरीर कठोर भयो, उसले कुनै कुरा गर्न सक्दैनथ्यो। उसको अगाडि उभिएको ती सुन्दरी किचकन्नीमा परिणत भइसकेकी थिइन्। रामले बिस्तारै होस गुमाउन थाल्यो, तर उसका साथीहरूले खोजी गर्न आएका थिए। साथीहरूले रामलाई बेहोस अवस्थामा जङ्गलको बीचमा फेला पारे र चाँडै गाउँ फर्काए। त्यसपछि रामलाई लामो समयसम्म किचकन्नीको प्रभावबाट निको हुन समय लाग्यो। अब राम कहिल्यै रातमा एक्लै बाहिर निस्कन डराउँथ्यो र गाउँलेहरूलाई पनि किचकन्नीको कथा सधैँ सम्झाउन बाध्य हुन्थ्यो। यसो भनिन्छ, किचकन्नी अझै पनि सुन्दर युवकहरूलाई फसाउन रातमा जङ्गलमा घुमिरहेकी हुन्छिन्।